केटाले केटीलाई सोध्यो, भागेर बिहे गर्ने कि मागेर बिहे गर्ने? केटीले भने, हामी धेरै गरिब छौँ, मेरो बुबाले बिहेको खर्च धान्न सक्नुहुन्न र म मेरो बुवा आमाको धेरै सम्मान गर्छु, त्यसैले मर्छु तर भागेर बिहे गर्दिनँ।
अरे।
तर तिमी मेरो बुबा आमासँग कुरा गर्न सक्छौ, अगाडि उहाँहरूको इच्छा, त्यसमा मलाई कुनै समस्या छैन।
छैन।
मलाई दाइजो चाहिएको होइन। तिमी भन्छौ भने म तिम्रो बाबा आमासँग कुरा गर्छु। केटा केटीको घर जान्छ र बिहेको कुरा गर्छ।
गर्छ।
केटीको बुवाले भन्छन्, मसँग 1000 रुपियाँ मात्रै छ, यति पैसाले कसरी बिहे गराइदिउँ? केटाले भन्यो, बिहे 1000मा पनि हुन्छ, म भोलि आउँछु मेरो परिवारलाई लिएर। अर्को दिन केटा आफ्नो परिवारसहित आउँछ अनि सबैजना उसको गाडीमा बस्छन्। केही अगाडि गएर केटाले मिठाई पसलमा गाडी रोक्छ। केटीको बाउलाई 1000को मिठाई किन्न भन्छ। मिठाई किनेर केटाले मन्दिरमा लगेर गाडी रोक्छ र मन्दिरमा केटीसँग बिहे गर्छ। केटाले भन्छ, ल अब त्यो मिठाई अब आफ्नो टोलमा लगेर बाँडिदिनुहोस्, 1000मा बिहे पनि भयो र सबैको मुख पनि मिठो भयो। यस्तो कुरा सुनेर केटीको बाउको आँखा रसाउँछ। तर बिहेको 2 महिनापछि केटाको गाडी दुर्घटनामा मृत्यु हुन्छ। केटी दुर्घटना स्थलमा जान्छ र केटाको लास देखेर बेहोस हुन्छ।